नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल।
कुकु हाइलाइट सुरु गरौँ। संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक रहेको प्रधानमन्त्री कार्कीको भनाइ। यो खबरबाट। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान विशिष्ट परिस्थितिमा संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको छ। माघी पर्वका अवसरमा थारू कल्याणकारिणी सभाले आज काठमाडौँको टुडीखेलमा आयोजना गरेको माघी महोत्सवमा प्रधानमन्त्री कार्कीले मौलिक चाडपर्वले आपसी सम्मान, एकता, सद्भाव र सहअस्तित्व कायम गर्ने भन्दै अहिलेको विशिष्ट परिस्थितिमा अझै संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको हो। सांस्कृतिक पर्वहरूको मर्म आत्मसात गर्दै समाजमा शान्ति, सहानुभूति, सद्भाव र राष्ट्रिय एकता कायम गर्न सरकार, समुदाय र नागरिक सबैले आफ्नो स्थानमा सक्रिय भूमिका खेल्नुपर्नेमा उहाँले जोड दिनुभयो। विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले नयाँ नेतृत्वको विवरण निर्वाचन आयोगले चाँडै अद्यावधिक गर्नेमा आफू पूर्ण विश्वस्त रहेको बताउनु भएको छ। विशेष महाधिवेशनका निर्णय अद्यावधिक गराउन आज निर्वाचन आयोग पुग्नुभएका थापाले माघ 6 गतेको समय सीमालाई ध्यानमा राखी शीघ्र निर्णय गर्न आग्रह गरेको जानकारी दिनुभयो। उहाँले विशेष महाधिवेशन सम्पन्न भई नयाँ कार्यसमिति चयन भइसकेको भन्दै आवश्यक तथ्य, प्रमाण र कागजात आयोगमा बुझाइएको बताउनुभयो। विशेष महाधिवेशन सुरु भएसँगै पूर्व सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति भङ्ग भएको जानकारी पनि समयमै दिइएको उहाँको भनाइ छ। बिहिबार बसेको नयाँ कार्यसमितिको बैठकपछि सभापति थापासहित उपसभापति विश्वप्रकाश शर्मा निर्वाचन आयोग पुगेका हुन्। कङ्ग्रेसले पुस 27 देखि 30 गतेसम्म काठमाडौँमा विशेष महाधिवेशन गरी नयाँ नेतृत्व चयन गरेको थियो। यसैबीच नेपाली कङ्ग्रेसको आधिकारिकताको विवादबारे निर्वाचन आयोग अनौपचारिक छलफलमा जुटेको छ। यसअघि पनि आयोगले यो विषयमा छलफल गरेको छ। दुवै पक्षले पार्टीको आधिकारिकता आफूसँग रहेको दावी गरेका छन्। यो अवस्थामा आयोगले कङ्ग्रेसको विधान, विगतका नजिर, सम्बन्धित ऐन अन्यलाई एक ठाउँमा राखेर अध्ययन सुरु गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले नेताको ज्यान जोखिममा रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले आगो लगाउनेदेखि सरकार अपदस्थ गराउनेहरू गर्वका साथ हिँडिरहेको बताउनुभयो। उहाँले हिजो जस्तै आज पनि नेतृत्वमा त्यागको भावना रहेको बताउनुभयो। बिना त्याग संसार बदल्न नसकिने अध्यक्ष ओलीको भनाइ छ। नेत्रविक्रम चन्द विप्लव र मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहबीच कार्यगत एकता गर्ने सहमति भएको छ। आज विप्लव र ढुङ्गानाबीच 4 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको हो। सर्वपक्षीय सहमति र अन्तरिम सरकार गठनका लागि सङ्घर्ष गर्ने, जेनजी विद्रोहको मागहरू पूरा गर्न सङ्घर्ष गर्ने, आन्दोलन र जनताको चाहना बमोजिम संविधानको संशोधन र स्थिर सरकार गठन गर्ने, भ्रष्टाचार विरुद्ध विशेष न्यायिक निकाय गठन, राज्यको अग्रगामी पुनर्संरचनाका लागि सङ्घर्ष गर्ने सहमति भएको छ। ढुङ्गाना नेतृत्वको जेनजी समूहले आज माइतीघरमा प्रदर्शन पनि गरेको थियो। सो क्रममा ढुङ्गानाले जेनजी विद्रोहबाट अर्थहीन निर्वाचन मात्रै पाएको टिप्पणी गर्नुभयो। अहिले नयाँ भन्नेहरूले संविधान उत्कृष्ट रहेको प्रतिक्रिया दिइरहेको भन्दै संविधान सच्याउन जरुरी रहेको धारणा राख्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनका लागि झापामा सम्पर्क कार्यालय सञ्चालनमा आएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा बालेन झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिने तयारीमा छन्। झापा 5 नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। यसअघि निरन्तर जित्दै आएका ओलीसँगै प्रतिस्पर्धा गर्ने बालेनको तयारी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताएका छन्। उक्त तयारीलाई औपचारिकता दिँदै सोही क्षेत्रमा बालेनका लागि सम्पर्क कार्यालय खोलिएको हो। विश्वविद्यालयको संरक्षकमा राष्ट्रपति र परिषदमा कुलपति रहने प्रस्ताव गरिएको छ। कुलपति प्रधानमन्त्री हुने प्रावधान हटाएर परिषदको अध्यक्ष कुलपति हुने प्रस्ताव गरिएको हो। शिक्षा मन्त्रालयका अधिकारीका अनुसार दीक्षान्त समारोहमा संरक्षकको रूपमा राष्ट्रपति सहभागी हुने गरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले अध्यादेश तयारी गरेर मन्त्री परिषदमा पठाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले कुलपति प्रधानमन्त्री हुने प्रावधान हटाउने बारे अध्ययन गरेर सिफारिस गर्न विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारीको अध्यक्षतामा कार्यदल गठन गर्नुभएको थियो।
तपाईँ अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको।
चालु आर्थिक वर्षको प्रथम 6 महिना साउनदेखि पुससम्म 5.75 खर्ब रुपियाँ बराबर राजस्व सङ्कलन भएको छ।
यसमा सबैभन्दा धेरै योगदान पुस महिनाको छ। अर्थ मन्त्रालयका अनुसार पुसमा मात्र 1 खर्ब 71 अर्ब 63 करोड रुपियाँ बराबर राजस्व सङ्कलन भएको छ। पुसमा मात्र 1 खर्ब 90 अर्ब 77 करोड राजस्व उठाउने लक्ष्य थियो। पुस महिनाको लक्ष्यको 89.96% राजस्व उठेको मन्त्रालयको तथ्याङ्क छ। आयकरको प्रथम किस्ता बापतको 40% रकम बुझाउने समय पुस मसान्त हो। सोही कारण यो महिनामा राजस्व सङ्कलनको लक्ष्य समेत ठूलो राखिन्छ। 6 महिनाको तथ्याङ्क केलाउँदा भने लक्ष्यको 81.75% मात्र राजस्व सङ्कलन भएको छ। पुस मसान्तसम्म 7 खर्ब 11 अर्ब 21 करोड रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखिएको थियो। सङ्कलन 5 खर्ब 81 अर्ब 41 करोड रुपियाँ बराबर भएको छ। यस वर्ष सरकारले 14 खर्ब 80 अर्ब रुपियाँ बराबर राजस्व उठाउने लक्ष्य राखेको छ।
कुकु हाइलाइट्समा अब पालो खेल समाचारको।
राष्ट्रिय लिग फुटबल अन्तर्गत आज भएको पहिलो खेलमा सातदोबाटो युथ क्लब र सङ्कटा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको दिनको पहिलो खेलमा ललितपुरको सातदोबाटो र काठमाडौँको सङ्कटाले गोलरहित बराबरी खेलेका हुन्। दुवै टोलीले पहिलो खेल भएकाले अपेक्षा अनुसारको प्रदर्शन गर्न नसकेको प्रशिक्षकहरूको प्रतिक्रिया थियो। बराबरीपछि सातदोबाटो र सङ्कटाले एक एक अङ्क जोडेको छ। सातदोबाटोमा राष्ट्रिय टिमबाट खेलिसकेका युवा फरवर्ड समीर तामाङदेखि सुरजज्यू ठकुरी, विश्वास श्रेष्ठ, अभिषेक बराल, कुलदीप कार्की, एकराज बुढाथोकी, रोशन पहाडी जस्ता घरेलु फुटबलका अनुभवी खेलाडीहरू थिए। टिमको कप्तानी पासाङ लामाले गरेका थिए। यस्तै सङ्कटाको कप्तानी गोलकिपर टिकेन्द्र थापाले गरेका थिए। सङ्कटामा उमेर समूहका सबिन लुङ्गेली मगर लगायत खेलाडी थिए।
कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा भइरहेको हत्याको क्रम रोकिएको दावी गर्नुभएको छ। राष्ट्रपति ट्रम्पका अनुसार उहाँको प्रशासनलाई इरानमा हत्या रोकिएको आधिकारिक जानकारी प्राप्त भएको हो। अब अमेरिकाले त्यहाँको प्रक्रियालाई सूक्ष्म रूपमा अवलोकन गर्ने भएको छ। इरानको पछिल्लो अवस्थालाई लिएर अन्तर्राष्ट्रिय समुदायको ध्यान केन्द्रित भइरहेको समयमा राष्ट्रपति ट्रम्पको यो अभिव्यक्ति सार्वजनिक भएको हो। अमेरिकाले इरानमा विकसित घटनाक्रमलाई आफ्नो प्राथमिकतामा राख्दै आएको छ।
हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।